जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्च लेखनाथ औस्ती। आज म तपाईहरुका लागि कुम्भ राशिका मान्छेहरूको जीवनको एउटा यस्तो भित्री पाना खोल्न जाँदैछु जुन कुरा अहिलेसम्म तपाईलाई कसैले पनि भनेको छैन। तपाईको स्कुल, कलेज, व्यापार वा काम गर्ने ठाउँमा कुन राशिका मान्छेले तपाईलाई बर्बाद पार्छन् र कुन राशिका मान्छे तपाईका लागि वरदान साबित हुन्छन्, आज म समूह छुट्याएर छर्लङ्ग पार्दैछु। यो भिडियो पुरा हेर्नुहोला स्किप नगरिकन। आज तपाईको आँखा छर्लङ्ग खुल्नेछ। हाम्रो वैदिक शास्त्रमा जम्मा 12वटा राशि हुन्छन्। तीमध्ये तपाईको राशि चक्रको 11औं नम्बरमा पर्ने कुम्भ राशि हो, जसको मालिक स्वयं न्यायका देवता शनिदेव हुनुहुन्छ। शनिदेवको राशि भएको हुनाले कुम्भ राशिका मान्छेहरूले भाग्यमा भन्दा बढी आफ्नो कर्म र मेहनतमा विश्वास गर्ने गर्नुहुन्छ। तर यो 11औं नम्बरको कोठा भनेको इच्छा र सपनाको घर पनि हो। त्यसैले कुम्भ राशिका जातकहरू सपनाहरू निकै ठुला हुन्छन्। यिनीहरूका मनका सफा सोझा र कसैको कुभलो नचिताउने खालका हुन्छन्। तर कहिलेकाहीँ के हुन्छ भने तपाईको यही सोझोपनका कारणले र मान्छेलाई छिटै तपाई विश्वास गर्ने बानीले कोही व्यक्तिले तपाईलाई फाइदा उठाएर केही मान्छेले व्यापारमा धोका दिन्छन्, प्रेममा तपाईलाई रुवाउने गर्दछन् र कतिपयले त काम गर्ने ठाउँमा खुट्टा पनि तान्ने गरेको बढी नै पाइन्छ। त्यसैले आज म शास्त्र अनुसार तपाईले कुन राशिका मान्छेसँग विवाह, प्रेम वा व्यापार गर्दा जिन्दगी स्वर्ग जस्तै हुन्छ र कोबाट टाढै बस्नुपर्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्दैछु। आउनुहोस्, सजिलो गरी जानौँ। तपाईले नोट गर्नुहोस्, यी चारवटा राशिहरू तपाईको जीवनका लागि पारस पत्थर जस्तै हुन्। ती हुन् वृष राशि, कन्या राशि, तुला राशि र मकर राशि। यदि तपाई यी राशि भएका मान्छेहरूसँग प्रेम सम्बन्धमा हुन्छ वा विवाह गर्ने सोचिराख्नु भएको छ भने तपाई ढुक्क हुँदा हुन्छ। तपाई आँखा चिम्लेर विश्वास गर्नु, तपाईको दाम्पत्य जीवन पक्कै पनि एकदमै सुखी र शान्त हुनेछ। यिनीहरूले तपाईको भावना र स्वाभिमानको कदर पक्कै गर्नेछन्। त्यति मात्र होइन, यदि तपाईले व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ वा साझेदारी पार्टनर खोज्दै हुनुहुन्छ भने पनि यी चार राशिका मान्छे तपाईका लागि सबैभन्दा उत्तम साबित हुन्छन्। किनभने वृष र तुलाको मालिक शुक्र हो, जो शनिदेवको परम मित्र हुनुहुन्छ। कन्याको मालिक बुध पनि मित्र हो र मकर त तपाईको राशि जस्तै शनिदेवको आफ्नो राशि आफ्नो घर हो। यिनीहरूसँग जोडिनुभयो भने तपाईले खस्किएको भाग्य पनि चमक चम्किन्छ र व्यापारमा कहिल्यै पनि तपाईलाई घाटा लाग्ने छैन। अब कुरा गरौँ तपाईलाई जीवनभर साथ दिने, तपाईका गोप्य कुराहरू पेटमा पचाउने र सङ्कट पर्दा आफ्नो गोजीको पैसा सिद्ध्याएर पनि मद्दत गर्ने खालका साथीहरू कुन राशिमा भेटिन्छन् त? ती हुन् मिथुन राशि र मकर राशि। यी राशिका मान्छेसँग तपाईको सानैदेखि वा भेट हुने बित्तिकै गजबको सम्बन्ध बन्छ। यिनीहरूसँग तपाई आफ्नो मनका कुरा नलुकाइकन खुलस्त भन्न सक्नुहुन्छ। अफिस होस् वा समाज, यिनीहरू तपाईको ढाल बनेर उभिन्छन्। अब आउँछ तपाईले अलिकति यहाँ सावधानी अपनाउनु पर्ने र अत्यन्तै ध्यान दिनुपर्ने। यी तीनवटा राशिबाट तपाई जति सक्दो टाढै बस्नुहोस्। ती हुन् मेष राशि, कर्कट राशि र वृश्चिक राशि। तपाई आफै विचार गर्नुहोस् त तपाईको जिन्दगीमा जुन मान्छेले धोका दिए, किचकिच गरे वा तपाईको विरुद्धमा राजनीति गरे, उनीहरूको राशि धेरैजसो यी तीनवटै राशिमा पर्ने गर्दछ। मेष र वृश्चिकको मालिक मङ्गल हो, जो शनिदेवको कट्टर दुश्मन मानिन्छ, अनि कर्कटको मालिक चन्द्रमा हो, जसले शनिसँग मिलेर जीवनमा विषयोग बनाउँछ। त्यसैले यी राशिका मान्छेसँग भुलवश पनि व्यापारमा साझेदारी नगर्नुहोला, पैसाको लेनदेन नगर्नुहोला र प्रेम वा विवाहको त कुरा अगाडि नबढाएकै राम्रो। यिनीहरूसँग बस्दा जतिखेर पनि लफडा हुने, इगो घमण्ड ठोकिने र मानसिक तनाव मात्रै हात लाग्छ। तर एउटा कुरा शास्त्रको के याद राख्नुहोस् भने नि, राशि त मिल्यो, तर यदि तपाईँ वा अर्को मान्छेको आफ्नै जन्मकुण्डलीमै वैवाहिक जीवन बिग्रिने वा व्यापार डुब्ने खराब ग्रह दशा चलिरहेको छ भने चाहिँ राशि मिलेर मात्रै पनि हुँदैन। धेरै थोरै समस्या तपाईको आउन सक्छ, तर सामान्यतया 90% अवस्थामा यो राशिको नियम दुरुस्तै मिल्छ। ल अब भन्नुहोस्, आज मैले तपाईलाई भनेका कुरामध्ये तपाईको जीवनमा कुन कुन राशिका मान्छेसँग कस्तो अनुभव रह्यो, के भनेका कुरा कति प्रतिशत मिल्यो, तल कमेन्ट बक्समा जस्ताको तस्तै लेख्नुहोला। म तपाईहरूको प्रत्येक कमेन्टको जवाब दिने प्रयास गर्नेछु। यो भिडियो मन परेमा एउटा सानो लाइक गरिदिनु होला र आफ्ना कुम्भ राशि भएका साथीभाइ र आफन्तलाई शेयर गरेर उनीहरूको पनि आँखा खोलिदिनु होला। अर्को भिडियोमा म फेरि यस्तै नयाँ एउटा रहस्य लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। जय श्री राधे।